आजको क्लासमा चाहिँ हामीले 10 क्लासको एसई प्रिपरेसन क्लास हुँदैछ, हाम्रो क्र्याक्स कोर्स निकाल्दैछ है त। अब आजको क्लास चाहिँ 10 क्लासको हुनेछ र इन्डिसेसको मैले दुईटा भिडियो अलरेडी चाहिँ अपलोड गरिसकेको छु। म फर्स्टको भिडियो चाहिँ तपाईँहरू हेर्नु होला। र यहाँ चाहिँ आज फर्स्ट नम्बरको क्वेसन के छ भने हेर्छु है त। मोस्ट इम्पोर्टेन्ट, एकदमै भिभिआई छ भाइ बहिनीहरू, एकदमै भिभिआई छ, यो चाहिँ छुट्याउँदै नछुट्याउनु होला। र सिटिभिटीको भाइ बहिनीहरू हुनुहुन्छ भने म भन्छु कि यो भिडियो चाहिँ एसई दिने भाइ बहिनीहरूलाई सेयर गरिदिने सकभर है त, जहाँसम्म उनीहरूको लागि चाहिँ सहयोग होस् भनेर यो एसईको चाहिँ भाइ बहिनीहरूको लागि यो भिडियो लिएर आएको छु। र अब यहाँ चाहिँ हाम्रो सिटिभिटीको पनि इक्जाम नजिकमै आइसकेछ, तर पनि म ल्याउन सकेको छैन, अझै पनि ल्याउँछु क्वेसन, ल सोलुसन ल्याउँछु म, चिन्ता नलिनु। ल फर्स्ट नम्बरको क्वेसनमा के भनेको छ यहाँ हेर्छु। 5 to the power x 1 by 5 to the power x is equal to 5 1 by 5 भनेको छ। ल अब यसको सोलुसन के हुन्छ त भाइ बहिनीहरू? मैले भनेको थिएँ, मैले के भनेको थिएँ भने यदि दुईटै साइड बेस सेम गर्न क्या, दुईटै साइड सेम बेस बनाउन भनेको थिएँ। हो त दुईटै साइड सेम बेस कसरी बनाउने? अब यता त सेम बेस बनाउन सकिँदैन, सकिन्छ? हो सकिन्छ, तर अहिले चाहिँ सेम बेस छैन। यदि सेम बेस छ भने हामीले चाहिँ के गर्छौँ, पावर इक्वल देखाउन सक्छौँ इक्वेसनको, हो कि होइन? हो त अब यहाँ चाहिँ कन्डिसन कस्तो छ भने सोल्भ भनिदिन्छ, सिधै चाहिँ के भन्छ क्वेसनले सोल्भ भनिदिन्छ। अब सोल्भको मतलब के हो भने यहाँबाट यक्सको भ्यालु निकाल्ने हो। के को भ्यालु निकाल्ने हो? यक्सको भ्यालु निकाल्ने हो। त अब यहाँ चाहिँ सबभन्दा पहिला दिएको छ 5 to the power x 1 by 5 to the power x equal to 5 1 by 5 दिएको छ भने यसलाई चाहिँ मैले यहीँ डाइरेक्ट चाहिँ लेट गर्छु, यहाँ साध्य छैन यसलाई सोल्भ गर्न भने हामीले अब मान्छौँ, मानौ 5 to the power x, let 5 to the power x is equal to a, 5 to the power x is equal to a हामीले लेट गर्छौँ, मानियो है त भाइ बहिनीहरू। भने अब जहाँ जहाँ 5 to the power x छ त्यहाँ त्यहाँ हामीले a लेख्न मिल्छ, a राख्न मिल्छ, त्यही भएर त हामीले लेट गर्छौँ। म्याथै यस्तो सब्जेक्ट हो भाइ बहिनीहरू कि हामीले चप्पल जुत्ता पनि लेट गर्न सक्छौँ, तर हामीले अल्फाबेट ABCD late गर्छौँ, फरक पर्दैन। ल यहाँ भाइ बहिनीहरू के भनेको छ भने a plus 1 by a is equal to 1 by 5 ल दिएको छ। अब यसलाई चाहिँ हामीले एलसिएम लिन्छौँ, यो दुईटा यहाँ के छ त कति छ 1 छ, तर हामीले बुझ्ने मात्र हो, त्यो लेख्ने होइन, 1 छ। ल भाइ बहिनीहरू यहाँ चाहिँ हामीले के लेख्छौँ, ए कमन लिन्छौँ, यहाँ त 1 छ, यहाँ त 1 छ नि, हो यो ए चाहिँ नि ए डिभाइड गर्छौँ भने फेरि एउटा ए आयो, अर्को ए ए क्यान्सल भयो, 1 मात्र आयो, is equal to 5 5 जा 25 प्लस 1 भनेको 26 बाई 5। यो मिक्स फ्र्याक्सनलाई हामी इम्प्रोपर फ्र्याक्सनमा चेन्ज गरेको भाइ बहिनीहरू, मिक्स फ्र्याक्सनलाई केमा चेन्ज गरेको हो, इम्प्रोपर फ्र्याक्सनमा चाहिँ बदलिएको हो। यो कुरा हामीले सानै क्लासमा चाहिँ सिकिसकेका छौँ भाइ बहिनीहरू, तर मैले भनिदिँदैछु ल, सार्दै जाने कपी किताब लिएर बस्ने है त भाइ बहिनीहरू। ल अब चाहिँ यहाँ a square plus 1 is equal to 26 by 5 into a हुन्छ भाइ बहिनीहरू। यो ए अब हामीले अहिले यतिको ए चाहिँ हामीले यो जुन ए थियो भाइ बहिनीहरू, यो एलाई मात्र उता लग्न पाइनौँ, किनभने यो दुईटा टर्म छ नि त हामीलाई, ए पनि छ र 1 बाई ए दुईटा टर्म भयो, तर अहिले एउटै टर्ममा हामीले कन्भर्ट गरेको छौँ, त्यसैले यो एलाई यता ल्याउन मिल्छ। अब हो त ए भयो। अब चाहिँ भाइ बहिनीहरू a square plus 1 is equal to 26 a by 5 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, 5 लेख्न मिल्छ। अब यसलाई चाहिँ भाइ बहिनीहरू ए स्क्वायर प्लस 1 छ, हो कि होइन? हो। अब यो 5 लाई हामीले यता ल्याउँछौँ भने के हुन्छ, मल्टिप्लाई, यो दुइटैसँग मल्टिप्लाई हुन्छ, यहाँ 26 ए बाँकी छ। अब यसलाई चाहिँ हामीले हल्का सानो बनाउँछौँ है त भाइ बहिनीहरू। ल।
यसलाई मल्टिप्लाई गरेर 5a square plus 5 भयो is equal to 26a। एकदम यो स्टेप चाहिँ मैले काटेको छ भने यसलाई यता ल्याउँछु भने minus 26a plus 5 is equal to 0। हामीले भ्यालु निकाल्दैछौँ भाइ बहिनीहरू। अब यसलाई चाहिँ हामीले के गर्छौँ? फ्याक्टराइज गर्छौँ। के गर्छौँ? फ्याक्टराइज गर्छौँ। भनेको फ्याक्टराइज मैले सिकाएको छ तपाईँहरूलाई। 5 इन्टु 5 भनेको 25 भनेको मैले भन्न यो खोजेको हो भने के भन्न खोजेको हो भने यहाँ हेर्नु होला, 5 into 5 is equal to 25 र लास्टको साइन के छ त? यहाँ लास्टको साइन के छ त? प्लस। भनेको दुईटा यस्तो नम्बर आउँछ यो 25 लाई फ्याक्टर गरेर, त्यसलाई चाहिँ हामीले लास्टको साइन प्लस छ भने प्लस गरेर 25 ए प्लस गरेर बिचको नम्बर 26 आउँछ र त्यसलाई नै मल्टिप्लाई गरेर 25 आउँछ भाइ बहिनीहरू। त यसलाई के गर्छौँ हामीले? के गर्छौँ भाइ बहिनीहरू? केही गर्नु पर्दैन, यसलाई जस्ट हामीले फ्याक्टर गरेर कति आउँछ? 25 लाई यदि हामीले फ्याक्टर गर्छौँ भने कति आउँछ? 25 लाई फ्याक्टर गर्छौँ भने 25 प्लस 1 भनेको 26 पनि भइहाल्यो, 25 इन्टु 1 भनेको 25 पनि भइहाल्यो। मिल्यो कि मिलेन? जोडेर 26 बिचको नम्बर आयो र मल्टिप्लाई त्यही नम्बरलाई त्यही 25 प्लस 1 लाई इन्टु गर्यो भने के भयो? 25 मिल्यो भनेर अब चाहिँ हाम्रो फ्याक्टराइज अर्कोमा चाहिँ सिकाउँदिनँ है, यो अहिले मात्र मैले एउटा क्वेसनमा सिकाइदिएँ, अहिले चाहिँ अहिलेको लागि। अब चाहिँ अर्को क्वेसनमा मैले डाइरेक्ट फ्याक्टराइज गर्छु है त भाइ बहिनीहरू। ल अब यहाँ चाहिँ 5a square 25 plus 1a plus 5 is equal to 0 भइदियो। अब यसलाई चाहिँ हामीले 5a square minus 25a minus plus minus a plus 5 is equal to 0 भाइ बहिनीहरू, 5 is equal to 0 भयो है त। अब यसलाई चाहिँ हामीले कमन तान्छौँ है त, कमन तान्छौँ। यहाँबाट 5a common आयो, यहाँ बाँकी a minus 5, फेरि माइनस 1 कमन आयो, a minus 5 is equal to 0, फेरि a minus 5 common आयो, फेरि 5a common आयो, माइनस 1 is equal to 0। अब मैले भाइ बहिनीहरूलाई सिकाएको छु, के सिकाएको छु? आइदर अर गर्ने। अब यहाँ लेख्ने आइदर एन्ड अर, यसलाई चाहिँ डिलिट गरिदिने। अब यहाँ चाहिँ हामीले भाइ बहिनीहरू 5a, ल पहिला 5a होइन, a minus 5 is equal to 0 र अर्को 5a minus 1 is equal to 0 भयो भने a is equal to यो माइनस उता गयो भने प्लस 5 र a is equal to यो उता गयो भने 1, यो 5 यता गयो भने बाई 5 भयो। अब हामीले यसलाई a जुन लेट गरेको थियो भाइ बहिनीहरू त्यसलाई चाहिँ रिप्लेस गर्छु। रिप्लेस the value of के त a, replace the value of a लेख्छौँ भाइ बहिनीहरू। त हामीले लेख्दा पनि हुन्छ, मैले डाइरेक्ट गरिदिएँ, तपाईँहरू चाहिँ गर्नु होला है त। यसलाई रिप्लेस के गर्ने भने यहाँ चाहिँ 5 to the power x is equal to, किनभने 5 to the power x हामीले यहाँ लेट गरेको थियो नि त। यहाँ चाहिँ हामीले के लेट गरेको थियो भने यहाँ हेर्न सक्नुहुन्छ 5 to the power x is equal to a let गरेको थियो हामीले। त्यही भएर 5 रिप्लेस the value, value चाहिँ हामीले फेरि लियो क्या, फेरि झिकेको हो भने 5 to the power x, 5 to the power x हो भने अब यहाँ पनि 5 to the power x is equal to 1 by 5। अब यहाँ चाहिँ केही छैन, पावर कति छ? 1 छ कि छैन? छ। Therefore x is equal to 1। अनि यहाँ चाहिँ 5 to the power x is equal to यो 5 को पावर के छ त? 1 छ, यो माथि लग्छौ भने माइनस 1 भयो भनेको therefore x is equal to minus 1।
यहाँ चाहिँ फाइनल हाम्रो भ्यालु x को दुईवटा आयो, एउटा प्लस माइनस 1 आयो, भनेको एउटा प्लसमा आयो 1, एउटा माइनसमा आयो 1, र फाइनल हाम्रो x को भ्यालु आयो। यसलाई नै हामीले सोल्भ भन्छौँ है त भाइ बहिनीहरू। र यतिको चाहिँ हामीले, मैले हिजो पनि भनेकै थिएँ, यतिको चाहिँ गर्छौँ भने हाम्रो कति मार्क्स आउँछ एसईको लागि? 3 मार्क्स आउँछ। र यो 3 मार्क्स भनेको धेरै ठुलो मार्क्स हो। 3 मार्क्स भनेको 1 मार्क्स पनि हाम्रो लागि एकदम इम्पोर्टेन्ट मार्क हो। 1 मार्कले पनि हामी फेल हुन सक्छौँ। र सिस्टम के छ भने अहिले एनजी लाग्छ, 1 मार्क्सले पनि फेल भयो भने एनजी लाग्छ, र एनजी लागेको विद्यार्थी फेरि नेक्स्टचोटि चाहिँ इक्जाम दिन मिल्छ, फेरि पनि पास भएन भने अर्को वर्ष दिन मिल्छ। एक वर्ष लस गर्नु छ कि पास गर्नु छ, एनजी नलगाउनु छ भनेर तपाईँहरूको हातमा छ है भाइ बहिनीहरू। एकदमै इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट है। अब चाहिँ हामीले यो क्वेसन चाहिँ सार्छौँ, यो क्वेसनलाई चाहिँ हामीले एकदमै सार्छौँ। मैले एकदमै यसलाई सानो बनाइदिएँ, ल सानो बनाइदिएँ, ल सार्नु होला तपाईँहरू, साइडमा राखिदिएँ, यसलाई चाहिँ यसरी साइडमा राख। अब क्वेसन नम्बर 2 मा के भनेको छ त भाइ बहिनीहरू, यो क्वेसन नम्बर 2 मा सेम ढाँचाको छ। म फर्स्ट क्वेसनमा यति टाइम लिएँ, सेकेन्ड क्वेसनमा यति टाइम लिनेवाला छुइनँ म। सेकेन्ड क्वेसन नम्बर सेकेन्डले के भनेको छ भने 7 to the power x 1 by 7 to the power x is equal to 7 1 by 7। ल भाइ बहिनीहरू, यहाँ चाहिँ सोलुसनमा हामीले 7 to the power x 1 by 7 to the power x equal to 7 1 by 7 जुन भयो, अब 7 to the power x लाई हामीले a late गर्छौँ, फेरि पनि a नै लेट गर्थ्यो। कमन चिज याद हुन्छ क्या तपाईँहरूलाई, याद हुन्छ, त्यही भएर मैले खालि a late गर्छु अब सबै क्वेसनमा। Let 7 to the power x equal to a, अब जहाँ जहाँ 7 को पावर x छ त्यहाँ त्यहाँ हामीले a राख्न मिल्छ, भनेको a plus 1 by a is equal to, अब यसलाई चाहिँ मिक्स फ्र्याक्सन छ, इम्प्रोपर फ्र्याक्सनमा चेन्ज गर्ने, 7 7 जा 49 1 50 अपन 7 भइहाल्यो। यो चाहिँ कमन ए लिए, अघिको जस्तै a square plus 1 is equal to 50 by 7 भइहाल्यो। यो ए लाई चाहिँ यता सिधै मैले लगिदिएँ माथि, a square plus 1 50 a by 7 भइदियो। यो 7 लाई फेरि यता ल्याउने भाइ बहिनीहरू, plus 1 is equal to 50 a भइहाल्यो। फेरि मैले यहाँबाट लिएँ भाइ बहिनीहरू, यहाँबाट लिएँ, यहाँ लिएँ है त। ल अब यो 7 a square plus 7 minus ल इक्वल टु 50 a, 7 a square यसलाई यता ल्यायो भने minus 50 a plus 7 equal to 0 भयो है त भाइ बहिनीहरू। अब चाहिँ यसलाई फ्याक्टराइज गर्दा चाहिँ कस्तो हुन्छ, ओ सरी, यहाँ चाहिँ फ्याक्टराइज गर्ने त्यसपछि हुन्छ। ल अब फ्याक्टराइज कसरी गर्ने हो भने यहाँ चाहिँ 7 7 लाई मल्टिप्लाई गर्ने, फेरि पनि मल्टिप्लाई गरेर कति आयो 49, 7 7 जा 49। लास्टमा कुन साइन छ, लास्टमा कुन साइन छ, प्लसको साइन छ। त प्लसको साइन छ भने प्लस गरेर 50 बिचको नम्बर आउनु पर्यो, त्यही नम्बरलाई मल्टिप्लाई गरेर कति आउनु पर्यो, 49, 7 7 जा 49 हो। त 7 7 a square minus 49 plus 1 a plus 7 is equal to 0। अब यसलाई नै हामीले 7 a square minus 49 a, यो ए दुइटैको लागि हो, minus a plus 7 is equal to 0 भइदियो र 7 ए फेरि कमन आयो, a minus 7 minus 1 common, a minus 7 is equal to 0। त्यसपछि भाइ बहिनीहरू अब के गर्ने हो, फेरि a minus 7 whole into 7 a minus 1 equal to 0 है त। अब चाहिँ यसलाई आइदर अरमा राख्ने हो, लेख्ने either and or, a minus 7 is equal to 0 A minus 7 is equal to 0 र 7a minus 1 is equal to 0। फेरि replace the value of 7 to the power x, replace the value of 7 to the power x is equal to a। त यहाँ a को ठाउँमा हामीले राख्न मिल्छ एकदमै भाइ बहिनीहरू। ल यसलाई चाहिँ के गर्ने, यसलाई के गर्ने, a is equal to 7, a is equal to 1 by 7। Replace गर्ने 7 to the power 5 7, फेरि 7 to the power 7 minus 1, therefore x is equal to 1, therefore x is equal to minus 1। अब फाइनल एन्सर हाम्रो x is equal to plus minus 1। सबैको यस्तै एन्सर आउँछ भाइ बहिनीहरू। मैले चाहिँ एकदमै यहाँ क्वेसन हेर्न सक्नुहुन्छ, सब क्वेसन यही ढाँचाको छ। क्वेसन नम्बर थ्रीमा सेम त्यही हो, 2 to the power x plus 1 by 2 to the power x। यो इक्जाम्पलमा यो चाहिँ कतिचोटि एसईमा सोधिसकेको छ र धेरैवटा प्रदेशमा हामीले प्रोभिन्स वाइज चाहिँ क्वेसन फरक फरक किसिमका हुन्छ। त प्रोभिन्स वाइज क्वेसन फरक फरकका हुन्छ भने क्वेसन फरकै हुँदैन। जस्ट अब अर्को मान हो प्रोभिन्स नम्बर 1 विराटनगर, मैले क्लास लिँदैछु भने विराटनगरबाट क्लास लिँदैछु, प्रोभिन्स नम्बर 1 मा पर्छ र यसको नाम चाहिँ कोशी प्रदेश हो, कोशी प्रदेश, कोशी प्रोभिन्स हो। त यहाँबाट मैले क्लास लिँदैछु र मानौ कोशी प्रदेशमा यो क्वेसन सोधिन्छ भने मधेस प्रदेशमा प्रदेश नम्बर 2 मा यो क्वेसन सोधिन्छ भने अर्को प्रदेशमा कर्णाली प्रदेशमा अर्को क्वेसन सोधिन्छ। ढाँचा एउटै हुन्छ, नम्बर मात्र फरक गरिदिएको हुन्छ, क्वेसन एउटै हो भाइ बहिनीहरू। त्यसैले आत्तिने होइन, सबै प्रदेशमा के के क्वेसन, प्रिभियस क्वेसनहरू, पास्ट क्वेसनहरू प्र्याक्टिस गर्ने र जुन क्वेसन आउँदैन यहाँ चाहिँ हाम्रो टिमले, हाम्रो सरले चाहिँ हालिदिनुहुन्छ, त्यो के अरे वाट्सएप नम्बर हालिदिनुहुन्छ, वाट्सएपमा चाहिँ पनि कन्ट्याक्ट गर्दा हुन्छ। र अनलाइन क्लास अल्सो हाम्रो स्टार्ट हुँदैछ, अनलाइन क्लासको लागि पनि हामीले चाहिँ कन्ट्याक्ट गर्न मिल्छ है त भाइ बहिनीहरू। अब चाहिँ मैले 2 नम्बर होइन 3 नम्बरको क्वेसनमा आएँ। अनलाइनको लागि त्यहाँ नम्बर दिएको छ भाइ बहिनीहरू, कन्ट्याक्ट गर्ने है त। र सिटिभिटीका भाइ बहिनीहरूलाई पनि भन्दैछु, फेरि पनि सिटिभिटीका भाइ बहिनीहरू यहाँ आएर जान्छ होला, आउँछ होला जान्छ होला, किनभने यो सर के के पढाइरहेको हुन्छ होइन, यो 10 क्लासको लागि हो, सिटिभिटीको लागि पनि आउँछौँ र हामी चाहिँ तपाईँहरूको लागि पनि अनलाइन क्लासको व्यवस्था गर्दैछौँ है त। अब बिस्तारै बिस्तारै 2 to the power x plus 1 by 2 to the power x is equal to 2 1 by 2, simple question छ। यो सारिसकेको छ भने भाइ बहिनीहरू एकदमै यसलाई चाहिँ यस्तै ढाँचाको क्वेसन। ल 2 to the power x let गर्ने is equal to a, अब a plus 1 by a is equal to, यसलाई इम्प्रोपर फ्र्याक्सन बनाउने भाइ बहिनीहरू कति हुन्छ, 2 2 4 1 5 by 2। ल a square plus 1 by a is equal to 5 by 2 भइहाल्यो। अनि त्यसपछि यसलाई यो के भएको हो, ल भाइ बहिनीहरू अब यसलाई चाहिँ a square plus 1 is equal to 5a, यसलाई यता ल्याएर 2 गर्ने, 2a square plus 2 is equal to 5a हुन्छ। 2a square यता ल्याउँछौँ भने minus 5a plus 2 is equal to 0 हुन्छ। अब यसलाई फ्याक्टराइज गर्दा चाहिँ प्लस छ साइन भनेको 2 2 जा 4 हुन्छ, मल्टिप्लाई गरेर 4 र बिचको नम्बर जोडेर चाहिँ 5 आउनु पर्यो। त्यो कति हुन्छ त भाइ बहिनीहरू, कति हुन्छ, 2a square minus 4 1 जा 4, 4 प्लस 1 भनेको 5 plus 2 is equal to 0, 2a square minus 4a minus a plus 2 is equal to 0। अब यहाँबाट कमन के के आउँछ भाइ बहिनीहरू, 2a common आउँछ, a minus 2 फेरि minus 1 a minus 2 is equal to 0। बुझिरहेछ कि छैन? मैले फर्स्टै बुझाएको थिएँ, सेम ढाँचाको क्वेसन हो। यदि बुझेको छैन भने फेरि पनि कमेन्ट गर्ने त्यहाँ तल, म फेरि पनि बुझाउन कोसिस गर्छु है त भाइ बहिनीहरू। यहाँ चाहिँ a minus 2 आइदियो, फेरि 2a minus 1 आइदियो is equal to 0। अब हामीले फेरि पनि के गर्ने हो भाइ बहिनी, आइदर अर गर्ने, A minus 2 is equal to 0 गर्ने, a is equal to 2 भइहाल्यो, 2a minus 1 is equal to 0 गर्ने, a को भ्यालु 1/2 भइहाल्यो। केही बुझिएको छैन भने भन्ने भाइ बहिनीहरू, भनिराख्ने कमेन्टमा है त। अब 2 to the power x is equal to 2 भइहाल्यो, फेरि 2 to the power x is equal to 1/2 भइहाल्यो। यसलाई चाहिँ रिप्लेस गरेको, केही गरेको छैन। यहाँ चाहिँ केही छैन भने 2 को पावर कति छ? 1 छ भनेको 1। यहाँ 2 to the power x base के गरेको छ? सेम बनाउन भनेको छ। बेस सेम बनाउन भनेको छ भने 2 to the power minus 1 हुन्छ, therefore x is equal to minus 1। फेरि पनि हाम्रो फाइनल एन्सर प्लस माइनस 1 आयो भाइ बहिनीहरू। ल, यस्तै टाइपको क्वेसनहरू सबै छ भाइ बहिनीहरू। यहाँ म फेरि पनि देखाउन खोजेँ यस्तै टाइपको क्वेसनहरू। यहाँ चाहिँ फेरि पनि म देखाउन छोडेँ। ल, यहाँ सानो थियो, अलिकति ठुलो बनाइदिउँ। ल ल भाइ बहिनीहरू, अब नेक्स्ट क्वेसन हाम्रो यहाँ 4 नम्बरको आउँछ र यो 4 नम्बरको क्वेसनमा हामीले चाहिँ मैले गर्ने होइन, तपाईँहरूको लागि होमवर्क भयो, HW भयो। यो प्र्याक्टिस गर्ने हो भाइ बहिनीहरूले, यो प्र्याक्टिस गर्ने हो। र यो एउटा क्वेसन मैले चाहिँ बताइदिँदैछु है त। यो क्वेसन मैले बताइदिने हो, कस्तो हो भने यहाँ हेर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल, 4 to the power minus 1 by 1 plus x is equal to 4 to the power 1 by 3 छ। भाइ बहिनीहरू, यो दुईटै बेस के छ त? दुईटै साइडको बेस के छ त? सेम छ। त बेस सेम छ भने पावर के हुन्छ? इक्वल हुन्छ। त पावर इक्वल हुन्छ त डाइरेक्ट लेख्ने हो। सोलुसन एकैचोटि 1 by x 1 plus x is equal to 4 to the power 1 by 3। Therefore 1 minus x by 1 plus x is equal to 1 by 3। एउटा क्वेसन भनौँ कि बनेन, एउटा इक्वेसन भनौँ है त भाइ बहिनीहरू, यो एउटा इक्वेसन भनौँ। ल, अब यसलाई चाहिँ हामीले यो क्रस मल्टिप्लाई गर्ने, 3सँग 1 माइनस 3 x, 1सँग 1 प्लस x multiply गरेपछि कति हुन्छ? कति हुन्छ? 3 minus 3x 1 plus x। Therefore अब 3 यो 1 यता आउँछ भने माइनस, यो x सँग यो प्लस 3x आउँछ प्लस माइनस वाला उता जान्छ भने भनेको यहाँ 2 is equal to कति भइहाल्यो? 4x। अब हामीले 4 को भ्यालु निकाल्नु छ, हामीलाई के गर्नु छ? 4 को भ्यालु निकाल्नु छ। ल, यो 4 को भ्यालु निकाल्ने बेलामा चाहिँ हामीले के गर्छौँ भने 2 by 4 is equal to x। Therefore यहाँ 1 ले गयो, यहाँ 2 ले गयो, x is equal to 1 by 2। हस् त भाइ बहिनीहरू, आज चाहिँ हामीले 5वटा क्वेसनको सोलुसन सिक्यौँ र यस्तै चाहिँ फेरि पनि म भन्छु सिटिबिटीको भाइ बहिनीहरू छौ भने यो यसै दिने भाइ बहिनीहरूलाई सेयर गरिदिने लाइभ, र म सिटिबिटीको लागि पनि लिएर आउनेछु। आजको लागि यति नै, हस्त धन्यवाद।